आउने बेला भो, आउने बेला भो, दर्शन दिन भगवान आउने बेला भो। जय हो। हरि बोल। यही हो मेरो कृष्ण लीला, जानिराख बुझिराख, यही हो मेरो तेस्रो युगको अवतार जन्मिएको कृष्ण लीला। ल म खाली हात जान्छु है भन्ने नारदले, लैजाऊ भनेकै हो, नदिया होइन, तिमीले ल्याउन सकेनौ त मैले के गर्नु। भगवानको छल पनि एक्लै भेटे पो ल्याउने। जिल्ला परेर नारद कृष्ण लीला हेर्नका लागि आएको, मनमा शान्ति प्राप्ति भएर आहा भगवानको लीला अद्भुत रहेछ, न भूतम न भविष्यति, न पहिला यस्तो लीला न भोलि यस्तो लीला, भगवानको अहिले पनि यो लीला चलिरहेछ। केवल भगवानलाई मेरो बारम्बार नमो नमो नमस्कार भन्दै नारद भन्ने वाला ऋषिले भगवानको चिन्तन गर्दै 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 ब्रह्मलोकपट्टिको नारदको सवारी भो। बोले देवर्षि नारद भगवानको हो। गएर झलझली भगवानको याद आयो, भगवान कृष्णको चिन्तन गर्नुभयो नारदले ब्रह्मलोकमा बसेर। हरि म त बस्न नसक्ने भएँ प्रभु, तपाईँको लीलाले चटक्कै मन तान्यो, अब त सधैँ द्वारिकाको धाममा बस्न पाए पनि हुन्थ्यो। हे प्रभु आइदिनुहोस् न, एउटा कालो कालो भँवरा बनेर भने पनि आइदिनुहोस् न। झल झल झल्किएको मोहरा लिन आइदेऊ न हे जोड,
झल झल झल्केको मोहरा लिन आइदेऊ न हे जोड, झल झल झल्केको मोहरा लिन आइदेऊ न हे जोड, झल झल झल्केको मोहरा लिन आइदेऊ न हे जोड।
जय हो। नाच्यो।
सबैले ताली बजाउँ, जय हो।
झल्को आउँछ सधैँभरि तिमीसँग भेट,
झल्को आउँछ सधैँभरि तिमीसँग भेट,
यदि लिन नआएमा मरिदिन्छु भेट।
झल झल झल्केको मोहरा लिन आइदेऊ न हे झल झल झल्केको मोहरा लिन आइदेऊ न हे झल झल झल्केको मोहरा लिन आइदेऊ न हे।
छैन अन्त जान मेरो भगवान,
इच्छा छैन अन्त जान मेरो भगवान,
इच्छा पुरा गराइदेऊ न आत्मज्ञान जान।
झल झल झल्केको मोहरा लिन आइदेऊ न हे छोरा, झल झल झल्केको मोहरा लिन आइदेऊ न हे छोरा, झल झल झल्केको मोहरा लिन आइदेऊ न हे छोरा।
जय हो। अब बसौँ है। स्कन्ध उत्तरार्ध कथा। नृग भन्ने राजाले दुईचोटि एउटा गाई दान गर्दा छेपारो बनेर बस्नु परेको अवस्था कृष्णको स्पर्शबाट मुक्त भएको हो। हस्तिनापुरमा गएर पञ्चपाण्डवको यज्ञमा सामेल भइकन दुशासन, दुर्योधन, शकुनी लगायत सारा सबैलाई जीवन मुक्तिको दान दिएर जरासन्ध भन्नेवाला दैत्यलाई भीमसेनको हातबाट मराएर फुपूका छोरा दाजुहरूको यज्ञ सम्पन्न बनाएर भगवान कृष्ण द्वारिका धामपट्टिको सवारी तीर्थयात्रालाई सम्पन्न गर्दै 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 बलरामजी पनि आफ्नो धामपट्टिको सवारी हो। बोले कृष्ण बलराम भगवानको
जय हो।
कृष्ण चरित्र अगाडि बढ्दै जाँदा दशम स्कन्ध उत्तरार्ध कथाको 80 अध्याय। भगवानी यानि चान्यनि मुकुन्दस्य महात्मन वीर्यन्यनन्त वीर्यस्य श्रोतुमीक्षामहे प्रभु। एक सुदामा हुनुहुन्थ्यो, भगवानको सच्चा भक्त पनि हुनुहुन्थ्यो। एक सुदामा, एकाग्र भावबाट बस्नुहोला, हो हल्ला नगरिकन अब 10 मिनट शान्त भावबाट सुदामा चरित्रको कथा बुझिएन भने भागवत सुन्नै पर्दैन। त्यसैले एक गरिबी ऋषि हुनुहुन्थ्यो जसको नाम हो सुदामा। तिनै सुदामाको पत्नीको नाम थियो सुशीला। छोराछोरी, गृहस्थीको धर्म, दिन रात त बितेकै थिए, तर एउटै पीडा थियो, सुदामा साह्रै गरिब हुनुहुन्थ्यो, धेरै गरिब। कहिल्यै सुदामाको शरीरमा एक सरो नयाँ वस्त्रको प्रवेश भएन। बिचारी ती सुशीला, कहिल्यै सुशीलाको शरीरमा एक सरो नयाँ वस्त्रले कहिल्यै प्रवेश गर्न पाएन। छोराछोरी नाङ्गै छन्, भोकै छन्। हे भगवान, बर्खामा परेको पानी सम्म पनि त्यो झुपडीबाट बाहिर जाँदैन, सबै घरभित्र। खाने सामानको नाममा, अन्नको नाममा एउटा दानो पनि छैन, भाँडाकुँडाको नाममा एउटै भाँडा पनि छैन। थाहा छ कति गरिब छन् सुदामा। बालबच्चा रुन्छन्, बाबा भोक लाग्यो। यता सुशीला भन्छन्, स्वामी केही त भिक्षा मागेर ल्याउनुहोस् न, भोकले मर्ने भइयो। तर गाउँमा भिक्षा माग्न जाँदा सबैले दरिद्री सुदामा आयो भन्दै ढोका थुनेर बन्द गर्न थाल्थे। एक मुठी भिक्षा दानसम्म आज कसैले दिएनन् गरिबी सुदामालाई। फर्केर आउँथे, छोराछोरीले भन्थे, बाबा आज त केही ल्याउनु हो? छैन छोरी, छैन छोरा। यो गरिबीलाई त पाइला पाइलामा ठक्कर मात्रै लाग्दो रहेछ। खै यो गरिबीलाई त समाजले पनि अपमान गर्दो रहेछन्। आज सुदामा भावुक बन्नुभयो। आज बाल बच्चालाई न एक सरो लगाउन दिन सकियो, न पेट भरेर खान दिन सकियो। हे भगवान, कसैलाई महलमा राखेर कसैलाई झुपडीमा यति दुःख किन दिन्छौ? कस्तो लीला हो तिम्रो यो, कस्तो लीला हो? कसैलाई आनन्द छ, कसैलाई छानी छानी रोजी रोजी लाउन खानको सुख छ। मेरो त गल्ती भयो भयो, मेरो त अपराध मैले त गरेँ गरेँ, आज मेरा बाल बच्चालाई नाङ्गै राखेर भोकै राखेर के कष्ट किन दिइरहेका छौ? बुझ्न सकिन प्रभु, तिम्रो लीला मैले बुझ्न सकिनँ। गाउँवासीले एक मुठी भिक्षा पनि दिँदैनन्। हे गाउँवासी, मलाई कसैले गरिब नभन, म गरिब होइन। जसले योगीलाई भिक्षा दिँदैनौ तिमीहरू गाउँवासी चाहिँ गरिब हौ। गरिब त मात्र तिमीहरू हो। हे भगवान, हे परमेश्वर, गरिब हुनु मेरो दुःख होइन, तर भगवानसँग गुनासो लाग्छ, परमात्मा ने एउटा गरिबको झुपडीमा कहिल्यै तपाईँले बास नगर्नु, यो त तपाईँको मेरो दोष होइन, यो दोष त तपाईँको महादोष हो। जहाँ गहिरो छ त्यहीँ आल आल बनिरहेका छन्, पानी जमिरहेका छन्, ओह्रालोमा परेको पानी त किन जम्थ्यो? बाल बच्चाको मन बुझाउनु हो। अब त अर्कै नगरमा जान पाए भिक्षा दिन्छन् कि अरे अन्यत्रतिर जानु हो। कसैले पनि आज भिक्षा दिएनन्, फरक्क फर्केर आउनुभयो। एउटा चौतारोमा सुदामा बसेर बारम्बार दुःखसँग सामना गर्न लाग्नुभयो। आज गरिबी भएपछि त सबैले अपमान गर्दा रहेछन्, आज दरिद्री भएपछि सबैले अपमान गर्दा रहेछन्, आज गरिबीको कारणबाट नाम पनि परिवर्तन हुँदो रहेछ। पहिलेका दिनमा सुदामाजी भन्थे, सम्पन्न हुँदा बिस्तारै बिस्तारै दुःख पाउन थाले, सुदामा भन्न थाले। अहिले साह्रै दुःख पाए, हे दरिद्री भन्छन्। आज मेरो नाम पनि हरायो भगवान, तिम्रो लीलाले नाम पनि हरायो। रोएर बस्नु। यता भगवान श्री कृष्णले योगी सन्त बनेर यति दुःख पाउँदा पनि मेरो मित सुदामाले मलाई भेट्न आएनन्, गएर आफैले सम्झाउनु पर्यो। सम्झाउन आउनुभयो, सन्त योगी बनेर आउनुभयो, जोगीको रूप लिएर आउनुभयो, अलख निरञ्जन भन्दै आउनुभयो। भित्रबाट सुदामाकी पत्नी बाहिर आइन्, सन्तजी मैले भिक्षासम्म दिन सक्दिनँ है, यो गरिबीको घर हो है, माफ गर्नुहोला है देवी, यो घर सुदामाको हो। खै आज त सुदामाको नाम पनि भन्दैनन् सन्तजी, आज त सबैले दरिद्रीको घर भन्छन्। अरे सुदामाजी कहाँ जानुभयो त? हेर्नुहोस् न योगीजी, बालबच्चा भोकले रोइरहेका छन्, भिक्षा माग्न जानुभएको छ। देवी त्यसमै अलिकति पानी भने पनि खान देऊ न। भित्रबाट गएर एउटा फुटेको माटोको गाग्री, त्यही पनि आधी फुटेर गएको आधी माटोको गाग्री ल्याएर देखाउन लाग्नुभयो सुदामाकी पत्नी सुशीलाले, सन्तजी मैले तपाईँलाई पानीसम्म पनि खुवाउन सकिनँ है, माफ गरिदिनुहोस् है। अह त्यसो नभन देवी, पानी भने पनि अलिकति खान देऊ, मलाई प्यास लागिरहेछ। सुदामाकी पत्नी पानी लिन भनेर गइन् धारासम्म। त्यही फुटेको गाग्रीबाट आधी गाग्री पानीसम्म लिएर बीच बाटोमा आइपुग्नु भएको थियो। आज ठेस लागेर लडेर त्यही गाग्रीको पानी पनि पोखियो, त्यही आधी फुटेको गाग्री पनि टुक्रा टुक्रा भएर गयो। हे भगवान, सुशीला रुन लागिन्, चिच्याउन लागिन्, आज सन्तलाई पानीसम्म पनि खुवाउन सकिनँ मैले, कति दुखी रहेछु। भाग्य फुटेर गयो मेरो, कर्मै टुटेर गयो, दैव कठोर हुँदा जो सारा बिरानो भयो, सारा बिरानो भयो। हे प्रभु, आज यो गरिबीलाई पाइला पाइलामा ठेस किन लाग्छ?
आज यो गरिबीलाई पाइला पाइलामा ठक्कर किन लाग्छ? आज पानीसम्म पनि सन्तलाई खुवाउन पाइन। हतार हतार गयो, एक अञ्जली पानीसम्म लिएर आएर सन्तलाई पानी खुवाउँछु भन्दा सन्त नजिकै आएर ठेस लागेर हातको पानी पनि पोखियो। हात हल्लाउँदै माफी माग्न लागिन्, सन्तजी मैले पानीसम्म पनि खुवाउन सकिनँ है, मलाई श्राप नदिनुहोस् है। दिँदिनँ, मैले श्राप दिइनँ, तर सुदामा आइसक्नु भए पछाडि एकचोटि भनिदिनुहोस् है, तपाईँको बाल्यकालको मितलाई भेट्न जानुहोस् भन्नुभयो। हुन्छ सन्तजी, हुन्छ। आज सन्त जोगी बनेर आएका द्वारिकाधीश सुदामाका मित भगवान कृष्ण बिदाबारी भएर जानुभयो। उताबाट सुदामाजी आइपुग्नुभयो। बाल बच्चाले गएर झोली खतल्न लागे, बाबा आज त पक्कै पनि केही ल्याउनु भएको छैन, आज पनि झोली खाली छ। सुशीलाले बिन्ती गर्न लागिन्, स्वामी बाल बच्चा त भोक भोकै मर्ने भयो। हे भगवान, यो गरिबीलाई रुवाउनका लागि चाडपर्व पनि किन नजिक नजिक आउँदो रहेछन्? सबैको घरमा दसैँ आउँछ, हामी गरिबीको घरमा दशैं आउँछ। सबैको घरमा हाँसोले छाउँछ, हामी गरिबीको घरमा आँसुले बगाउँछ। हे भगवान, यी गरिबीलाई पाइला पाइलामा रुवाउन चाडपर्व पनि धेरै नराख्देऊ है। बालबच्चा दुःख पाएका छन्, भोकै छन्, नाङ्गै छन्, रोइरहेका छन्। त्यही बेलामा सुदामाले भने सुशीलालाई, पत्नी सुशीला, म त आफू गरिबी हुनाको पीडा छैन, तिमीले दुःख पाएको म ज्यादै दुखी छु। तिमी कति अभागिनी रहेछौ। एउटै दिदी, तिम्रो दिदीले कति सुख पाइरहेछ, एउटै बहिनीले कति सुख पाइरहेछ, तर तिमी आज किन दुःख भोगिरहेकी छौ? माफ गरिदेऊ सुशीला, माफ गरिदेऊ। जुन सुख तिमीलाई देउला भन्ने सपना बोकेको थिएँ, जुन भविष्यको योजना मैले बनाएको थिएँ, आज सबैले चकनाचुर भएर मलाई छोडेर गए। आज ती सुखले मलाई भुलेर गए। तर चिन्ता नगर, गरिब छु, मजदुरी गर्छु, तर पैसाको निम्ति कहिल्यै आत्मा र धर्म बेचेर पेट पाल्न चाहन्न सुशीला, कहिल्यै सत्यता बेचेर पेट पाल्न चाहन्न। तिमी भन्छौ भिक्षा माग्न जानु, कति अपमान गर्छन् मलाई गाउँवासीले, कति अपमान गर्छन् तिमीलाई के थाहा? दैलामा गएर अलख निरञ्जन भन्दा भित्रबाट जुठो भाँडाले झटारो हानिदिन्छन्, गाली बेइज्जत गर्न थाल्छन्। हेर हेर दरिद्री सुदामा फेरि दैलामा आयो, घर अपवित्र भयो। तिमीलाई थाहा छ, दैलामा गएर एउटा कुकुर मेरो साथमा हुँदा कुकुरलाई ल्याएर जुठो भए पनि खान दिए, तर मलाई एक मुठी भिक्षा गाउँ कसैले दिएन। तिमी भन्छौ भिक्षा माग्न जानु, बाल बच्चालाई केही ल्याएर खुवाउनु, म के गरौँ सुशीला, म के गरौँ? माया लाग्दा लाग्दा पनि, राम्रो लगाउन दिन मन लाग्दा लाग्दा पनि आज यी बालबच्चाको भविष्य राम्रो बनाउँछु भन्ने लाग्दा लाग्दा पनि दैवले ठग्यो सुशीला, मलाई दैवले ठग्यो। तिमी भन्छौ कहिलेकाहीँ त ससुराली जानु, कहिलेकाहीँ मामा घरमा जानु। गरिबी भए पछाडि सबैले अपमान गर्दा रहेछ, गरिबी भए पछाडि घर परिवारबाट अपमानित हुँदो रहेछ, गरिबी भइसके पछाडि नाता इष्टमित्रबाट अपमान हुँदो रहेछ। मामा घरमा जाँदा त्यही मामा घरमा भान्जो अपमान हुँदो रहेछ गरिबीको कारणले। तिमीलाई के थाहा? सानीमा ठुलिआमाका छोरा दाजुभाइहरूले भान्सा गर्ने बेला समय अलग हुन्छ, मैले भान्सा गर्ने समय अलग हुन्छ, किनकि दाजुभाइ सबै धनी छन्, म गरिबी छु, म दरिद्री छु। तिमी नरौ है। हुन त आमाको कुरो मामासँग गरे जस्तो, तिम्रै माइतमा जाँदा तिम्रो भिनाजुलाई, तिम्रो ज्वाइँलाई तिम्रै आमाले भान्सा अलग गर्छिन्, खाने थाल अलग हुन्छ, बस्ने सुत्ने ठाउँ अलग हुन्छ। देवी, अब भन म कहाँबाट सम्मानित हुन्छु? आफ्नै बाबा आमाले पैसा कमाउने छोरा खोजेर बस्दा रहेछन्, आफ्नै बाबा आमाले सुख दिनेवाला छोरालाई छानेर बस्दा रहेछन्। आज आफ्नै दाजुभाइले पाखा सार्दा रहेछन्, गरिबी भएपछि दाजुभाइलाई आफ्नै आमा बाबाले छेउ लाउँदा रहेछन्, गरिबी भएपछि आफ्नै सन्तानले छेउ लाउँदा रहेछन्। देवी, पानी सकेपछि पोखरी झुटो भए जस्तै म आज झुटो छु, तर म भित्र सत्य छ। कसैको चोरेर खान नपरोस्, कसैलाई ठगेर खान नपरोस्, भोक भोकै मर्न परे पनि, आज जति दुःख पाएर मर्न परे पनि अधर्मपट्टि मन नलगी मर्न पाऊँ, असत्यतापट्टि मन नलगी मर्न पाऊँ। देवी, यो संसारमा सम्पत्ति र विपत्ति हुँदो रहेछ। यही दुई भाइले मात्र राज्य गर्दा रहेछन्, त्यही सम्पत्तिको राज्य गर्नेवाला अहिले महलमा बसिरहेका छन्, यही विपत्तिको राज्य गर्नेवाला आज सुदामा मेरो नाममा आफै छु। त्यसैले देवी, यो पैसो भन्ने चिज कसले बनायो? यो पैसो भन्ने चिजलाई कहिलेबाट भगवानले बनाउनु भयो होला? सबैको मन जितिदिने, सबैको मन मुटाव गराइदिने, कहिले राम्रो गराइदिने, कहिले नराम्रो गराइदिने हो। आहा पैसा भन्ने अतुल मोहनीदार चिज यो, कहाँ कहिले जन्म्यो, कसरी दुनियाँको मन जित्यो, कसरी दुनियाँको मन जित्यो। आफ्नालाई टाढा बनाउने, टाढालाई आफ्ना बनाउने वाला सबैको मन मनमा गएर किन बास गर्यौ परमात्मन? यो पैसोको रचना किन गर्यौ? हे लक्ष्मी, तपाईसँग पनि गुनासो लाग्छ, आज सबैको मन परिवर्तन गराइदिनको लागि तपाईँ किन पैसोमा गएर आफ्नो अवतार लिएर बस्नुभयो? आज म गरिब छु, आज सबैले मलाई दरिद्री भन्छन्, आज बाटोमा मलाई भेट्यो भने कसैले यात्रा पनि अगाडि बढाउँदैनन्, किनकि दरिद्रीलाई भेट्यो। हे गाउँवासी, जति भन दरिद्री भन, म दरिद्री होइन। आज जसले गरिबीलाई एक मुठी भिक्षा दिँदैन, म गरिब होइन, गरिब त तिमीहरू को गरिब छौ। हाँस, जति सकेको हाँस, जति रुनु छ म अहिले रोएर बस्छु। हे परमात्मन, गाउँवासी सबैको नजर लागोस्, भगवानको नजर म प्रति कहिल्यै नलागोस् है। सबैले रिस गरून्, भगवानले मलाई कहिले रिस नगरुन् है, भगवानले मलाई कहिले रिस नगरुन् है। टाढै हुन्छन् आफ्नाहरू जन्मै गरिब भएपछि, मनले शान्ति पाउँथ्यो होला यो संसारलाई छोडेपछि, यो संसारलाई छोडेपछि। सुशीला, सुखको त इच्छा नगर, हामीमा कहिल्यै त्यो सुख आउँदैन है। एक पेट भरेर खाने दिनसम्म आउँदैन। आफूले नपाउने सुखमा कहिल्यै मनलाई नलैजाऊ है। तिमीलाई मेरो बिन्ती लागोस्, मलाई कति दुःख लागिरहेको छ सुशीला, कति दुःख लागिरहेको छ। गाउँमा भागवतको यज्ञ हुँदा मठ मन्दिरमा कहिल्यै तिमी उज्यालोमा जान सक्दिनौ, किनकि एक सरो कपडा त्यही पनि मैलो छ, त्यही पनि च्यातिएको छ। सबैले दुर्गन्ध भनेर, फोहोर मैला भनेर अपमान गर्छन्। तिमी रातिमा मन्दिरमा दर्शन गर्न जान्छौ ताकि मलाई कसैले नदेखुन् भनेर। धन्य सुशीला, धन्य। भगवानको चिन्तन गर। कुनै न कुनै दिन भगवानले पेट भराइदिएला नि, कुनै न कुनै दिन बालबच्चाले सुख त पाउला नि। नरौ है। भगवानले पनि भन्नुभएको छ, दुःखमा कहिल्यै नआत्तिनु र सुखमा कहिल्यै नमात्तिनु पनि।
राख्देऊ है, चिन्ता नगर है। नटोक्दा टोकिन्छ, न त भोक न प्यास मेटाउँछ, न त शान्ति मिल्छ, न त भगवान भेटाउँछ, न त भगवान भेटाउँछ। यो पैसोले शान्ति पनि दिँदैन, यो पैसोले जन्म दिनेवाला ती आमालाई पनि भेटाइदिँदैन, यो पैसोले करोडौँ भए पनि भगवानले पनि कहिल्यै किनेर भेटाइदिँदैन। आउने बेला भो, आउने बेला भो, दर्शन दिन भगवान आउने बेला भो।